पुटिन र सी जिनपिङले सार्वजनिक गरेको 47 पेज लामो संयुक्त घोषणापत्र केवल एउटा दस्तावेज मात्र होइन, यो त ट्रम्पको अमेरिका फर्स्ट नीतिलाई बेजिङको मुटुबाट हानेको सामरिक धक्का हो। केही दिन अघि मात्र फक्स न्युजमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ताइवानको स्वतन्त्रताको पक्षमा लड्न आफू इच्छुक नरहेको आशय व्यक्त गरिरहँदा अब लगभग युद्ध रोकिने संकेत गरिरहेको थियो। तर पुटिन बेजिङ पुगेसँगै ट्रम्पले छोडेको ग्रान्ड डिलको बन्द खाम एकाएक रद्दीको टोकरीमा पुगेको छ। ट्रम्पको उक्त ग्रान्ड डिलमा चीनले ताइवान पाउन सक्थ्यो भने रुसले युक्रेनको जमिन। अब प्रश्न उठ्छ, आखिर यति ठूलो सामरिक लाभ पाउँदा पाउँदै पनि रुस र चीनले किन ट्रम्पको शर्त मानेनन् त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के विश्व भयानक युद्धतर्फ ढल्किएको हो, के अब यो युद्ध रोकिन असम्भव छ? आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। अन्तर्राष्ट्रिय राजनीतिको रङ्गमञ्चमा यतिबेला एउटा यस्तो दृश्य मञ्चन भइरहेको छ जसले विश्वका शक्तिशाली राष्ट्रहरू बीचको इगो र एजेन्डाको टकरावलाई उत्कर्षमा पुर्याएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मे महिनाको प्रारम्भमा बेजिङको भव्य भ्रमण गरेर जुन ग्रान्ड डिलको मस्यौदा तयार पारेका थिए, त्यसको मूल उद्देश्य रुस र इरानलाई एक्लो पार्दै चीनलाई आफ्नो रणनीतिक साझेदार बनाउनु थियो। ट्रम्पले सी जिनपिङलाई शान्तिको दूत बन्ने अवसर र व्यापारिक सहुलियतको लोभ देखाएर मस्को र तेहरानसँगको सम्बन्ध तोड्न ठूलो कूटनीतिक जाल बिछ्याएका थिए। तर ट्रम्प बेजिङबाट फर्किएको केही दिनमै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको आकस्मिक चीन अवतरण र त्यहाँ जारी गरिएको 47 पेज लामो संयुक्त घोषणापत्रले ट्रम्पको उक्त ग्रान्ड डिललाई रद्दीको टोकरीमा फालिदिएको छ। पुटिनको यो भ्रमण केवल कूटनीतिक शिष्टाचार मात्र थिएन, यो त ट्रम्पको अमेरिका फर्स्ट नीति र वासिङटनको एक ध्रुवीय हैकममाथि पुटिनले बेजिङको ग्रान्ड हलबाट हानेको एउटा भीषण सामरिक धक्का हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेजिङको राजकीय भ्रमण गर्दा सीले उनलाई भव्य स्वागत र ग्रान्ड डिलको आशा देखाएर जुन आतिथ्य प्रदान गरे, त्यो वास्तवमा ट्रम्पको अहंकारलाई सन्तुष्ट पार्ने एउटा कूटनीतिक पासो मात्र थियो। ट्रम्पले सोचेका थिए कि उनले सीलाई मनाएर रुस र इरानलाई एक्लो पार्न सफल हुनेछन्। तर ट्रम्पको विमान बेजिङबाट उड्ने बित्तिकै सी जिनपिङले पुटिनलाई ग्रान्ड हलमा उस्तै भव्यताका साथ स्वागत गरेर ट्रम्पको कूटनीतिक विजयको भ्रमलाई एकै क्षणमा समाप्त पारिदिएका छन्, जहाँ पुटिनसँग 47 पेजको सामरिक दस्तावेजमा हस्ताक्षर गरेर अमेरिकाको विश्वव्यापी वर्चस्वलाई चुनौती खडा गरिदिएका छन्। रुस र चीनको मौन ग्यारेन्टी। अन्तर्राष्ट्रिय कूटनीतिमा सबै कुरा सार्वजनिक वक्तव्य मार्फत बाहिर आउँदैनन्। कतिपय सम्झौताहरू नेताहरूको मौनता र सामरिक चालबाजीमा लुकेका हुन्छन्। बेजिङको ग्रान्ड हलमा पुटिन र सी जिनपिङ बीच 47 पेजको दस्तावेजमा हस्ताक्षर भइरहँदा त्यहाँ एउटा यस्तो मौन ग्यारेन्टीको मस्यौदा तयार भयो जसले इरानलाई अमेरिकी आक्रमणको डरबाट मुक्त गरिदिएको छ। ट्रम्पले इरान सामु राखेका 5 कडा शर्तहरूलाई निस्तेज पार्न रुसको सैन्य प्रविधि र चीनको आर्थिक ढाल अब इरानको पछाडि चट्टान झैँ उभिने निश्चित देखिएको छ। यो मौन ग्यारेन्टीको पहिलो बुँदा नै इरानको सुरक्षा कवचसँग जोडिएको छ। रुसले इरानलाई आफ्नो अत्याधुनिक सेटेलाइट डाटा र इलेक्ट्रोनिक वारफेयर प्रविधिमा पहुँच दिने अनौपचारिक सहमति गरेको छ, जसको अर्थ हो अब अमेरिकी विमान वा ड्रोनहरू इरानको आकाशमा प्रवेश गर्ने बित्तिकै रुसी प्रविधिले तिनलाई ट्र्याक मात्र गर्ने छैन, बरु तिनको नेभिगेसन सिस्टमलाई नै जाम गरिदिनेछ। यो प्रविधिको ग्यारेन्टीले इरानलाई यस्तो आत्मविश्वास दिलाएको छ कि उसले अब ट्रम्पका शर्तहरूलाई सिधै इन्कार गर्न सक्ने हैसियतमा पुर्याएको छ। उता चीनले इरानका लागि आर्थिक अभयदानको ग्यारेन्टी दिएको छ। ट्रम्पले इरानको तेल निर्यात शून्यमा झार्ने धम्की दिइरहँदा बेजिङले रुसको अगाडि यो स्पष्ट पारेको छ कि चीनले इरानबाट तेलको आयात मात्र बढाउने छैन, बरु त्यसको भुक्तानी अमेरिकी डलरलाई पूर्णतः बाइपास गरेर आफ्नै डिजिटल युआन र रुबलमा गर्नेछ। यो मौन ग्यारेन्टीले अमेरिकाको सबैभन्दा ठूलो हतियार अर्थात् आर्थिक प्रतिबन्धलाई नै भुत्ते पारिदिएको छ, किनकि इरानको तेल बजारलाई चीनले सुरक्षित गरिदिएको छ भने उसको रक्षाका लागि विश्वको सबैभन्दा घातक सैन्य शक्ति भएको रुसले काँधमा हात राखिदिएको छ। अब ट्रम्पको धम्कीले न त इरान गल्नेछ न त पछि हट्नेछ, बरु आफ्नो सार्वभौमका लागि झन कडा रूपमा प्रस्तुत हुन सक्छ। पुटिन र सीको यो रणनीतिक साझेदारीले अब मध्यपूर्वमा कुनै पनि ठूलो सैन्य कारबाही गर्नु अघि अमेरिकाले केवल तेहरानको मात्र होइन, मस्को र बेजिङको संयुक्त काउन्टर अफेन्सिभको सामना गर्नुपर्नेछ। यो मौन ग्यारेन्टी नै 21औं शताब्दीको नयाँ सामरिक सन्तुलनको आधार बन्न पुगेको छ, जसले वासिङटनको एकलौटी वर्चस्वलाई इतिहासको पानामा खुम्च्याउँदैछ। डलरको विकल्पमा रुबल र युआन। अन्तर्राष्ट्रिय राजनीतिको पर्दा पछाडि यतिबेला केवल हतियार र मिसाइलको मात्र होइन, बरु विश्व अर्थतन्त्रको मेरुदण्ड मानिने अमेरिकी डलरलाई विस्थापित गर्ने एउटा भीषण वित्तीय युद्ध चलिरहेको छ। बेजिङमा पुटिन र सी जिनपिङ बीच हस्ताक्षर गरिएको 47 पेज लामो घोषणापत्रको सबैभन्दा विस्फोटक पाटो नै डी-डलराइजेसन अर्थात् डलरको वर्चस्व अन्त्य गर्ने साझा रणनीति हो। दशकौंदेखि अमेरिकाले डलरलाई एउटा घातक हतियारका रूपमा प्रयोग गर्दै रुस र इरान जस्ता राष्ट्रहरूलाई विश्व वित्तीय प्रणालीबाट अलग्याउने प्रयास गर्दै आएको थियो। तर पुटिनको पछिल्लो बेजिङ भ्रमणले अब डलरको त्यो एकाधिकारलाई सधैँका लागि अन्त्य गर्ने घोषणा गरिदिएको छ। रुस र चीनले अब आफ्नो आपसी व्यापारको 100% हिस्सा आफ्नै राष्ट्रिय मुद्रा रुबल र युआनमा गर्ने आधिकारिक सहमति गरेका छन्। यो केवल दुई देशबीचको व्यापारिक कुरा मात्र होइन, यो त इरान जस्ता तेल उत्पादक राष्ट्रहरूका लागि डलरको साङ्लोबाट मुक्त हुने एउटा सुनौलो एक्जिट विन्डो पनि हो। जब ट्रम्पले इरानमाथि आर्थिक प्रतिबन्ध लगाएर उसको तेल निर्यात रोक्न खोज्छन्, तब बेजिङ र मस्को इरानका लागि रुबल र युआनमा आधारित नयाँ पेमेन्ट सिस्टम लिएर उभिनेछन्। इरानले चीनलाई तेल बेच्नेछ र त्यसको भुक्तानी डलरमा होइन, सिधै युआनमा लिनेछ। यसरी प्राप्त भएको युआनबाट इरानले चीनबाट प्रविधि र रुसबाट हतियार किन्न सक्नेछ, जसमाथि अमेरिकाको स्विफ्ट प्रणाली वा कुनै पनि वित्तीय प्रतिबन्धको कुनै अर्थ रहने छैन। यो नयाँ आर्थिक धुरीले प्रमाणित गर्नेछ कि अब वासिङटनले कसैको बैंक खाता बन्द गरेर वा डलरको आपूर्ति रोकेर कुनै पनि देशलाई घुँडा टेकाउन सक्ने छैन। पुटिन र सीको यो कदमले विश्वभरका ग्लोबल साउथका राष्ट्रहरूलाई पनि एउटा सन्देश दिएको छ कि अब डलरको विकल्प तयार भइसकेको छ। यदि यो रुबल युआन इरान त्रिकोण सफल भयो भने दशकौंदेखि चलेको पेट्रो डलरको युग समाप्त हुनेछ र अमेरिकी अर्थतन्त्रमा एउटा यस्तो सुनामी आउनेछ जसले वासिङटनको वैश्विक शक्तिलाई सदाका लागि कमजोर बनाइदिनेछ। यो आर्थिक ध्रुवीकरण यति शक्तिशाली छ कि यसले अब केवल व्यापारलाई मात्र होइन, बरु डिजिटल मुद्राको नयाँ युगलाई पनि जन्म दिएको छ। रुस र चीनले आफ्नो डिजिटल करेन्सी मार्फत इरानसँग गर्ने व्यापार यति गोप्य हुनेछ कि अमेरिकी इन्टेलिजेन्सले त्यसको सुइँकोसम्म पाउने छैन। ट्रम्पले बेजिङमा व्यापारिक सन्धिको कुरा गरिरहँदा पुटिनले सीसँग मिलेर डलरको विकल्प खडा गर्नु नै अमेरिकाका लागि यो शताब्दीकै सबैभन्दा ठूलो वित्तीय धोका र सामरिक चुनौती हो। यसरी डलरको विकल्पमा तयार भएको यो नयाँ वित्तीय सैन्य ब्लकले 21औं शताब्दीको शक्ति सन्तुलनलाई वासिङटनको हातबाट खोसेर युरेसियाको मुटुमा पुर्याइदिएको छ। ट्रम्पको असफल ताइवान कार्ड। अन्तर्राष्ट्रिय राजनीतिको इतिहासमै सबैभन्दा ठूलो र साहसिक मानिएको ट्रम्पको ग्रान्ड डिल यतिबेला रद्दीको टोकरीमा पुगेको छ। केही दिन अघि मात्र फक्स न्युजमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ताइवानको स्वतन्त्रताको पक्षमा लड्न आफू इच्छुक नरहेको आशय व्यक्त गर्दा विश्वभर एउटा ठूलो सामरिक हलचल मच्चिएको थियो। ट्रम्पको त्यो भनाई कुनै सामान्य टिप्पणी मात्र थिएन, त्यो त चीन र रुसका लागि एउटा यस्तो आकर्षक अफर थियो जसले विश्वको मानचित्र नै बदल्न सक्थ्यो। ट्रम्पले बेजिङलाई एउटा यस्तो गुप्त सम्झौताको प्रस्ताव गरेका थिए जहाँ अमेरिकाले ताइवानमा चीनको दाबीलाई मौन समर्थन गर्ने र युक्रेनको ठूलो भूभागमा रुसको कब्जालाई वैधानिकता दिने बदलामा रुस र चीनले इरानको साथ छोड्नुपर्ने थियो। यो ग्रान्ड डिल सफल भएको भए रुसले युक्रेन पाउँथ्यो, चीनले ताइवान पाउँथ्यो र इरान निशस्त्र हुने थियो। तर मे 20 सम्म आइपुग्दा घटनाले अर्कै मोड लिएको छ। यतिबेला पुटिन र सी जिनपिङले ट्रम्पको ताइवान र युक्रेन कार्डलाई पूर्ण रूपमा लत्याइदिएका छन्। अब प्रश्न उठ्छ, आखिर यति ठूलो सामरिक लाभ पाउँदा पाउँदै पनि रुस र चीनले किन ट्रम्पको शर्त मानेनन् त? यसको पहिलो र मुख्य कारण हो रणनीतिक भरोसाको सङ्कट। पुटिन र सी दुवैलाई राम्रोसँग के थाहा छ भने ट्रम्पको नीति लेनदेनमा आधारित छ। ट्रम्पले आज ताइवान छोड्ने बाचा गरे पनि भोलि अमेरिकी कङ्ग्रेस वा अर्को प्रशासनले त्यसलाई उल्ट्याइदिन सक्छ। चीनका लागि ताइवान कुनै व्यापारिक सामान होइन, यो उसको राष्ट्रिय अस्मिताको प्रश्न हो, जसमा उनीहरू अमेरिकाको मौखिक ग्यारेन्टीमा भर पर्न चाहँदैनन्।
अर्कोतिर रुसका लागि युक्रेनको केही भूभाग पाउनु मात्र पर्याप्त छैन। वास्तवमा पुटिनले पश्चिमा प्रतिबन्धहरूको पूर्ण अन्त्य र समग्र युरोपको सुरक्षा ढाँचामा आफ्नो प्रभुत्व खोजिरहेका छन्, जुन ट्रम्प एक्लैले दिन सक्ने अवस्था छैन। यसको अर्को गम्भीर पाटो भनेको इरानको सामरिक कार्ड हो। रुस र चीनले के बुझेका छन् भने यदि उनीहरूले इरानलाई ट्रम्पको हातमा सुम्पिए भने अमेरिका मध्यपूर्वको तनावबाट पूर्णतः मुक्त हुनेछ र आफ्नो सम्पूर्ण सैन्य शक्ति पुनः एसिया र युरोपमै केन्द्रित गर्नेछ। त्यसैले सामरिक लाभका लागि यतिबेला इरानलाई एउटा सुरक्षा कवचका रूपमा जिउँदै राख्नु मस्को र बेजिङको दीर्घकालीन हित देखिएको छ। ट्रम्पले ताइवान देखाएर सीलाई लोभ्याउन त खोजे, तर सीले त्यो अवसरभन्दा पुटिनको हात समातेर नयाँ विश्व व्यवस्थाको मस्यौदा लेख्नुलाई बढी सुरक्षित र स्थायी ठानेका छन्। हिजो बेजिङमा पुटिन र सीले 47 पेजको घोषणापत्र जारी गरेसँगै अब उनीहरू अमेरिकाले देखाएको लोभमा आफ्नो रणनीतिक साझेदारलाई धोका दिने छैनन् भन्ने सन्देश दिएका छन्। ट्रम्पको अहंकारले सोचेको थियो कि ताइवान र युक्रेनको लोभ देखाएर रुस, चीन, इरानको यो अक्षलाई तोड्न सकिन्छ, तर पुटिन र सीको अटुट मित्रताले ट्रम्पको त्यो ग्रान्ड डिललाई एउटा असफल कूटनीतिक जुवामा परिणत गरिदिएको छ। अब यहाँ गम्भीर प्रश्न उठ्छ, सी र पुटिनले ट्रम्पको ग्रान्ड डिल रद्दीको टोकरीमा फालेसँगै के विश्व भयानक युद्धतर्फ ढल्किएको हो? जब कूटनीतिको टेबलमा आवाजहरू मन्द हुँदै जान्छन् र सैन्य बङ्करहरूमा लन्च कोडहरूको चहलपहल बढ्न थाल्छ, तब बुझ्नुपर्छ कि विश्व अब शान्तिको बाटोबाट धेरै टाढा निस्किसकेको छ। सामरिक विश्लेषकहरूको नजरमा यो अवस्थालाई केवल एउटा क्षेत्रीय तनावका रूपमा मात्र हेर्नु ठूलो भूल हुनेछ। युक्रेनमा खसिरहेका ड्रोन र मध्यपूर्वका ऊर्जा केन्द्रहरूमा देखिएको धुवाँले के प्रमाणित गरिसकेको छ भने हामी अब प्रोक्सी वारको चरण पार गरेर कोलिजन कोर्स अर्थात् महाशक्तिहरू बीचको सिधा मुठभेडको बिन्दुमा आइपुगेका छौँ। ट्रम्पको 5 बुँदे कठोर शर्तले इरानलाई अस्तित्व वा आत्मसमर्पणको दोसाँधमा उभ्याइदिएको छ भने पुटिन र सीको नयाँ सैन्य धुरीले अमेरिकालाई आफ्नो वर्चस्व जोगाउन युद्धमै उत्रिनुपर्ने बाध्यता सिर्जना गरिदिएको छ। त्यसैले यो जिरो our पछिको समय केवल युद्धको धम्की मात्र होइन, यो त 21औं शताब्दीको नयाँ शक्ति सन्तुलनका लागि कोरिँदै गरेको एउटा रक्तपातपूर्ण मस्यौदा हो। के अब यो युद्ध रोकिन असम्भव छ त? इतिहासलाई फर्केर हेर्दा जब शक्ति सन्तुलनमा एउटा ठूलो खाडल सिर्जना हुन्छ, तब त्यसलाई भर्न बारुदकै सहारा लिने गरिन्छ। ट्रम्प इरानलाई निशस्त्र बनाएर आफ्नो जित सुनिश्चित गर्न चाहन्छन्, तर इरानले हर्मुज र परमाणु क्षमतालाई आफ्नो अन्तिम ढाल बनाएको छ। जब दुवै पक्षले एकअर्काको रेड लाइनलाई पूर्णतः अस्वीकार गर्छन्, तब कूटनीतिको पुनर्जन्म हुने सम्भावना निकै न्यून रहन्छ। बेजिङको गोप्य वार्ताले यदि कुनै ठोस मिडल ग्राउन्ड निकाल्न सकेन भने आगामी केही दिनभित्रै हामीले एउटा यस्तो सैन्य श्रृङ्खला देख्नेछौँ जसको पराकम्पन वासिङटनदेखि मस्कोसम्म र तेहरानदेखि काठमाडौँसम्म महसुस हुनेछ। यो युद्ध अब दुई देशको सिमानामा मात्र सीमित रहने छैन, यो त एउटा ग्लोबल ब्ल्याकआउटको सुरुवात हुनेछ, जहाँ ऊर्जाको हाहाकार र आर्थिक कोल्याप्सले मानवतालाई दशकौं पछाडि धकेल्न सक्छ। त्यसैले अहिलेको यो सन्नाटा र जिरो our पछिको पहिलो दिनले विश्वलाई एउटै चेतावनी दिएको छ, हामी सम्झौताको अन्तिम टेबलबाट उठिसकेका छौँ र अबको निर्णय कूटनीतिज्ञका कलमले होइन, बरु कमान्डरहरूका औँलाले फायर बटनमा गर्नेछन्। यतिबेला धेरैको मनमा उब्जिने एउटै प्रश्न हो, त्यसो भए के अमेरिका पूर्ण स्तरको युद्ध लड्नका लागि तयार छ त? सामरिक विश्लेषकहरूका अनुसार अमेरिका मानसिक रूपमा जति आक्रामक देखिए पनि उसले दुईवटा ठूला मोर्चामा एकैपटक भिड्न सक्ने अवस्था छैन। यतिबेला अमेरिकाको सैन्य भण्डार रितिन थालेको छ भने उसमा मानसिक रूपमा थकान देखिन थालेको छ। हो, रुस र चीनले अमेरिकाको यही कमजोरीलाई राम्रोसँग बुझेका छन्। उनीहरूलाई के थाहा छ भने यदि अमेरिकालाई युक्रेन र मध्यपूर्वमा अल्झाइराख्न सकियो भने वासिङटनको एकलौटी वर्चस्व आफै ढल्नेछ। ट्रम्पको ग्रान्ड डिललाई पुटिन र सीले लत्याउनुको पछाडि उनीहरूको यही आत्मविश्वासले काम गरेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।